देश यतिखेर निर्वाचनको सङ्घारमा पुगेको छ। नयाँ जनादेशको लागि आगामी फागुन 21 गते प्रतिनिधि सभा सदस्यको लागि निर्वाचन हुँदैछ। यो परिवेश एकातिर छ भने अर्कोतर्फ निर्वाचनको सम्मुखमा आइपुग्दाखेरि देश चाहिँ गम्भीर सङ्कटमा परेको भन्ने आम विश्लेषण हुन थालेको छ। र राष्ट्रिय अखण्डता माथि नै गम्भीर सङ्कट पैदा भएको भन्ने खालको राजनीतिक वृत्तमा जुन खालको एउटा विश्लेषण हुन थालेको छ, यसले आम जनतामै एउटा चासो र चिन्ताको विषय व्यक्त गरिरहेको अवस्था हो। हामीले यिनै विषयवस्तुलाई केन्द्रीकृत गरेर नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता एवं राजनीतिक विश्लेषक लीलामणि पोखरेलसँग केही कुराकानी गरेका छौँ। लीलामणिजीको यहाँले भने जस्तै के देश साँच्चै नै गम्भीर सङ्कटमा परेको हो त?
अहिलेको स्थितिमा मुलुक सबैभन्दा ठुलो सङ्कटमा छ। त्यो सङ्कटको प्रमुख पक्ष भनेको मुलुकको राष्ट्रिय सार्वभौमता नै हो। हिजो विभिन्न सन्धि सम्झौताहरू भए, त्यसले सार्वभौमिकतामा केही आँच पुर्याएको थियो, तर यति बेला भूमण्डलीय राजनीतिको चपेटाबाट नेपालको राष्ट्रिय सार्वभौमिकता नै अत्यन्तै संवेदनशील बन्न पुगेको छ। हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापना गर्यौँ र अहिलेको परिस्थितिमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र र यसका मुख्य पक्ष सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी समानुपातिक प्रतिनिधित्वको प्रणाली, संवैधानिक आयोग, मौलिक अधिकार, देशको मिश्रित अर्थतन्त्र, यी जुन क्यारेक्टरिस्टिक छन् ती क्यारेक्टरिस्टिकमाथि नै ठुलो हमला भएको छ। नेपालको इतिहासमा पहिलोपटक गणतन्त्र स्थापना गरियो। त्यो पनि गणतन्त्र युद्धको पृष्ठभूमि, आन्दोलनको, संयुक्त आन्दोलनको ताकत र संविधान सभाबाट शान्तिपूर्ण तरिकाले राजतन्त्रको विदाई। संसारको इतिहासमा यो प्रकृतिको राजनीतिक व्यवस्थापन कहीँ पनि भएको छैन। त्यसैले यो जुन उपलब्धि प्राप्त भएको छ त्यो उपलब्धि आज धरापमा पर्न पुगेको छ। अब त्यो किन धरापमा पुगिरहेको? हामी ग्लोबल भूमण्डलीय राजनीतिको चपेटामा पर्दैछौँ। भूमण्डलीय राजनीति आज विश्व बहुध्रुवीयमा जाँदैछ। बहुध्रुवीय, एकल ध्रुवीय विश्व साम्राज्यवादी जो चिन्तन थियो त्यो ब्रेकडाउन हुँदै गएको स्थिति छ। त्यस्तो स्थितिमा हामी हाम्रो राष्ट्रिय सार्वभौमिकता, त्यो भूमण्डलीय राजनीतिको द्वन्द्व, खास गरिकन अमेरिका र चीनको बीचको द्वन्द्वको बीचमा नेपालमा त्यो भूराजनीतिक स्थितिलाई नेपाली भूमिको दुरुपयोग हुने र सार्वभौमिकता खण्डित हुन सक्ने। खण्डितको अर्थ विभाजनको प्रश्न मात्रै होइन, खण्डितको अर्थ मुलुकको राष्ट्रिय अस्मितामाथि वैदेशिक हस्तक्षेप हुन सक्ने खतरा मडारिएको छ। त्यो मडारिएको स्थिति सिधै कसैले यहाँ आक्रमण गर्ने स्थिति अहिले तत्काल होइन, सिधै आक्रमण गर्ने, तर नेपालको राजनीतिक शक्तिहरू परिचालन गरेर नै नेपालको राष्ट्रिय सार्वभौमिकता र अस्मितामाथि ठुलो प्रश्न चिन्ह उभ्याउने स्थिति पैदा भएको छ। एमसीसी त्यस्तो सम्झौता हो जसले नेपालको राष्ट्रिय सार्वभौमिकता, नेपालको आफ्नै मौलिक अर्थतन्त्र, नेपालको सामाजिक व्यवस्था, नेपालको राजकीय मामला, यी चारैवटा क्षेत्रमा त्यसले हस्तक्षेप गरेको छ। है, नेपालको अर्थतन्त्र, स्वतन्त्र अर्थतन्त्र विकासमा पनि त्यसले असर गरेको छ। म त्यो किन भन्छु भने मिलेनियम च्यालेन्ज कर्पोरेसन सम्झौताको एउटा दफामा मिलेनियम च्यालेन्ज एक्ट 2003 को दफा 607 नेपालले त्यसलाई इन्डोर्स गरिसकेपछि नेपालले मान्नुपर्ने छ। त्यसमा के हो भन्दा हामीले बहुलवादलाई मान्नुपर्ने भन्ने छ पहिलो कुरो। त्यो चाहिँ के हो भने हाम्रो प्रिन्सिपलमाथिको हमला हो पहिलो। दोस्रो त्यसमा के छ त भन्दाखेरि हामीले खुल्ला बजार अर्थतन्त्र नीति पालन गर्नुपर्ने भन्ने छ सम्झौतामा। हेर्नुहोस् त है, कस्तो अर्थतन्त्र नीति पालन गर्नुपर्ने भने त हामीले डिसिसन गर्ने हो नि, सम्झौताबाट लाने होइन। खुल्ला बजार अर्थतन्त्र नीति पालन गर्नुपर्ने। आन्तरिक राजकीय मामलामा कुन समुदायलाई कस्तो सम्बोधन गर्नुपर्ने भन्ने कुरा त्यहाँ उल्लेख छ है। ट्रेड युनियनलाई के अधिकार दिने, सोसाइटीमा भएका सामाजिक शक्तिहरूलाई कस्तो किसिमले ट्रिट गर्नुपर्ने त्यो अधिकार छ। अनि अर्थतन्त्रमा खुल्ला बजार अर्थतन्त्र नीति हामीले मान्नुपर्ने, हाम्रो त त्यो प्रिन्सिपल होइन। हामीले त मिश्रित अर्थतन्त्र भनेर त थ्री पिलर इकोनोमी संविधानको धारामा हामीले उल्लेख गरेका छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो अर्थव्यवस्थालाई, हाम्रो सामाजिक व्यवस्थालाई, हाम्रो राजकीय मामलालाई, हाम्रो वैदेशिक सम्बन्धलाई, वैदेशिक सम्बन्ध अर्को धारामा के छ त भन्दाखेरि हामीले एमसिसी सम्झौता गरिसकेपछि अमेरिकासँग भविष्यमा हुने सम्झौता, भविष्यमा हुने सम्बन्ध अरू कुनै मुलुकसँग गरेको सम्झौता बाजियो भने पनि त्यो सम्झौता अमान्य भनिन्छ। त हामीले आफ्नो ढङ्गले त सार्वभौम ढङ्गले त कुनै पनि सम्झौता गर्न सक्ने भएनौँ। हो, यो चुनौती एमसिसीमा छ। एमसिसी के हो भने इन्डो पेसिफिक स्ट्राटेजीको अंश हो। त्यो हामीले भनेका होइन, उनीहरूले नै भनेका हुन्। इन्डो पेसिफिक स्ट्राटेजी किन बन्यो त भन्दाखेरि अबको जनसङ्ख्याको कन्सन्ट्रेसन पनि एसिया, साउथ इस्ट एसियामा कन्सन्ट्रेट छ। अबको द्वन्द्वको स्थिति पनि यहीँभित्रै छ सम्भावना, र अहिले बढ्दो सम्भावना समाजवादको विकासको सम्भावना पनि यही क्षेत्रभित्र छ। त्यसकारण यसलाई रोक्नका निम्ति आइपिएस, इन्डो पेसिफिक स्ट्राटेजी बनेको हो। त्यसकारण हामी त कहाँ भने तिनवटा सम्झौता भयो, हामी आइपिएसमा, एमसिसीमा भयो, एसपिपीमा भयो।
आइपिएसमा भयो, एमसिसी।
यसले के गर्यो त भन्दाखेरि हाम्रो सभरेन्टीलाई बाँधिदिएको छ एकातिर। अर्कोतिर यससँग के जोडिएको छ त भन्दा ग्लोबल भूमण्डलीय राजनीति, भूराजनीति जोडियो। भूराजनीति किन भन्दाखेरि हामी सामरिक महत्त्वको केन्द्रमा छौँ। हाम्रो अवस्थिति सानो देश तर सामरिक महत्त्वको केन्द्र। त्यो के हो भने दक्षिणतिर ठुलो भारत छ, उत्तरतिर ठुलो चीन छ। दुई देशको राजनीतिक प्रणाली भिन्न छ। चीन संसारको इमर्जिङ पावर हो भने भारत पनि इमर्जिङ पावर बन्दै गइरहेको छ। यसको कन्फ्लिक्ट ग्लोबल्ली कोसँग छ त भने पावर कन्फ्लिक्ट हुन्छ नि त। त्यो पावर कन्फ्लिक्ट युनिपोलार अथवा एक ध्रुवीय शक्तिको अभ्यास गरिरहेको अमेरिकासँग प्रतिस्पर्धा भइरहेको छ। त्यसमा पनि त्यो प्रतिस्पर्धाको सबभन्दा टार्गेट के छ भने चीन र अमेरिकाको बिचको द्वन्द्व छ। भने यो स्थितिमा नेपाल चीनको वरिपरि 13वटा राष्ट्र छन्। त्यो 13वटा राष्ट्र मध्येबाट अरू 12वटा राष्ट्रमा, 12वटा राष्ट्रको माध्यमबाट चीनमा अमेरिकी एक्सेस पुग्दैन, छैन। इन्डिया हो, इन्डियाले दिन्न, पाकिस्तान हो, पाकिस्तानले दिन्न, पश्चिम पूर्वी युरोपका मुलुकहरू छन् तिनीहरूले कसैले दिएन, मङ्गोलियामा एमसिसी लागू भएको छ, मङ्गोलियाले दिन्न, कोरियाले दिन्न, अब तपाईँको बर्मा, थाइल्यान्ड यिनीहरू कसैले पनि एक्सेस दिँदैनन् भने यतापट्टि पश्चिमा मुलुकहरूले पनि एक्सेस छैनन्। कमजोर कडीको रूपमा नेपाल प्रयोग भएको छ।
जस्तो यो अमेरिकाले यहाँ अहिले हामीमाथि अथवा नेपालमाथि जुन खालको दबदबा भनौँ एक अर्थमा है, सहज एउटा मान्छेले बुझ्ने भाषामा दबदबा जुन खालको छ, यो यसको कारण के नेपाललाई एउटा रणभूमि बनाएर इन्डिया र चाइनालाई उसले के थ्रेट गर्न खोजेको भनेर भन्दा सही हुन्छ कि?
यसमा 100% सही हुन्छ। किन हुन्छ भन्दाखेरि एम्बिसन त इन्डियाले पनि बिग पावर बन्ने, सुपर पावर बन्ने इन्डियाले पनि लिएको छ नि एम्बिसन। आज संसारको सबभन्दा ठुलो जनसङ्ख्याको शक्ति बनेको छ हैन। संसारमा प्रविधिको विकासमा इन्डिया पनि अगाडि छ, शक्तिको विकासमा पनि अगाडि छ भने इन्डियाले पनि आफूले सुपर पावर बन्ने एम्बिसन बोकेको छ भने अर्कोतिर चीन। अब यस्तो दुईटाको मुलुकको बीचमा नेपालको अवस्थिति असाध्यै सामरिक महत्त्वको छ। त्यो सामरिक महत्त्वको मुलुकलाई आफ्नो अनुकूलता, त्यहाँको राज्य प्रणाली, त्यहाँको राजनीतिक शक्ति, त्यहाँको सामाजिक सम्बन्धलाई आफ्नो अनुकूलतामा फेर्न पाइयो भने त सजिलो हुने भयो नि त। यदि कुनै थर्ड कन्ट्री, यदि कुनै मुलुक हाम्रो भूमिभित्रलाई भूमिलाई लिएर हाम्रा छिमेकीको विरुद्धमा हाम्रो भूमि प्रयोग गर्यो भने हाम्रो असंलग्न परराष्ट्र नीति कहाँ गयो? हाम्रो पञ्चशीलका सिद्धान्त हामीले पालन गर्ने भन्ने कुरा कहाँ गयो? हाम्रो आफ्नो स्वाभिमान र स्वतन्त्रता कहाँ गयो? यो हो हाम्रो चिन्ताको विषय। दक्षिण पूर्वी एसियाई मुलुकहरूमा मोनिटरिङ गर्ने, पावर ब्यालेन्सको निम्ति चीन र इन्डियाको विरुद्धमा पनि गतिविधि गर्नका निम्ति यहाँ त्यस्तो सामरिक महत्त्वको केन्द्रको रूपमा प्रयोग गर्ने। आज अमेरिका र चीनको बीचको द्वन्द्वको बीचमा पनि खरबौं डलरको ट्रेडिङ भइरहेको छ। एकातिर चीन विरोधी र इन्डिया विरोधी गतिविधि गर्नका निम्ति मोनिटरिङ सेन्टरको रूपमा यहाँ बस्ने सजिलो भयो नि। अर्कोतिर नेपालको खनिजमाथि हस्तक्षेप। मलाई के लाग्दैन भने मायाले नेपालको विद्युत विकास होस्, नेपालका बाटाघाटा राम्रा बनुन्, ठुला बनुन् भन्ने हो भन्ने मैले अनुमान गर्दिनँ। किन गर्दिनँ भनेर भन्दाखेरि नेपालको विद्युत के गर्ने, उत्पादन गरेर कहाँ लाने त? नेपाल आन्तरिक खपत हो त्यो। संसारमा कुनै पनि मुलुकको कच्चा पदार्थ उपभोग वृद्धि गर्यो भने मात्रै त्यो धनी हुन्छ। विद्युत कच्चा पदार्थ हो, प्रोसेस गुड होइन। कच्चा पदार्थ उपभोग हामी जति बढाउँछौँ हाम्रो पर्चेसिङ क्यापासिटी हाम्रो त्यो बढ्दै जान्छ। पर्चेसिङ क्यापासिटी बढ्नु भनेको देश धनी हुनु हो। उपभोग बढाएपछि त्यसले औद्योगिकरणको दिशामा लैजान्छ अनि औद्योगिकरणको दिशामा गयो भने रोजगारी प्रवर्धन हुन्छ। रोजगारी प्रवर्धन भयो भने जनता धनी हुँदै जान्छन्, बेरोजगारी समस्या हल हुँदै जान्छ। तर यो विद्युत, यो ट्रान्समिसन जुन बन्दैछ त्यो त इन्डियालाई जानको निम्ति बन्दैछ। लप्सेफेदीदेखि तपाईँको नेपालको बोर्डर भैरवासम्म लैजाने भने त इन्डियाको निम्ति लैजाने हो। अनि अर्को हो, हामीले त्यो तथ्याङ्कहरू हेरौँ क्या, त्यसभित्र दिएका तथ्याङ्क, कति विद्युत उत्पादन हुन्छ, कति जनसङ्ख्यालाई सम्बोधन हुन्छ, जनसङ्ख्याले कति लाभ गर्छन् भन्ने कुराहरू हेर्ने हो भने त्यही तपाईँ डकुमेन्ट हेर्नु हो भने त्यसैबाट थाहा हुन्छ। त्यस कारण हाम्रो माया, हाम्रो स्नेह, हाम्रो ममताले होइन, हो के भने ग्लोबल पोलिटिक्स, भू राजनीति र अन्तर्राष्ट्रिय शक्ति सन्तुलनको निम्ति नेपालको जुन कमजोर अवस्था छ त्यसलाई प्रयोग गर्न खोजिएको, अरू केही पनि होइन।
जस्तो अब जेनजी आन्दोलनलाई कुरा गर्दा एउटा विद्रोह हो त्यो, होइन? एकै दिनको विद्रोहले देशलाई तहस नहस भन्दा जुन 10 वर्ष जनयुद्धले भन्दा बढी क्षति पुगेको भन्ने खालको एउटा आङ्कलन पनि आएको छ। जुन यहाँले नयाँ राजनीतिक दलहरूको नयाँ शक्तिको जुन कुराहरू गर्नुभयो र एमसिसीको कुरा हामीले गऱ्यौँ, होइन? यो जेनजी विद्रोहको पृष्ठभूमि चाहिँ के हो त? यो
पहिलो कुरो 10 वर्षको जनयुद्धले युद्धसँग जोडिएका सम्बन्धमाथि हमला गरेको छ। जस्तो कहाँ जनयुद्ध गर्ने जुन शक्ति छ त्यसलाई राज्यको शक्तिले ध्वस्त नगरोस् भन्नका निम्ति यातायात पुल ब्रेक गरिदियो, त्यो युद्धसँग जोडियो के। त्यो 10 वर्षको जनयुद्धले राष्ट्रिय सम्पदामाथिको हमला गरेका थिएन, अदालतमा हमला थिएन, सिंहदरबारमा हमला होइन, नेपालको ऐतिहासिक धरोहरमाथिको हमला होइन। हामीले यहाँ बुझ्नु पर्यो नि।
यसरी बुझाउनु होला त्यसो भने त, होइन? देशको प्रमुख अङ्गहरू भनेको कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका, होइन? व्यवस्थापिका संसद ध्वस्त भयो, अनि कार्यपालिका सिंहदरबार ध्वस्त भयो, न्यायपालिका सर्वोच्च ध्वस्त भयो। हामीले यसरी बुझौँ न।
त्यति मात्रै नहेरौँ, राष्ट्रपति निवासमा आगो लगाउनु पर्ने किन?
राष्ट्रपतिलाई राजीनामा दियो भनेर दबाब दिनुपर्ने किन? यो संविधान खारेज गरौँ भनेर आउनुपर्ने कारण किन?
पशुपतिमा आक्रमण।
आक्रमण किन? अब संविधान खारेज गरौँ भनेपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई खारेज गर्ने भने हो कि होइन? राष्ट्रपतिलाई राष्ट्रपति निवासमा आगो लगाउने भनेको राष्ट्रपतिलाई राजीनामा दिन दबाब दिइसकेपछि त शून्यताको स्थितिमा भने पुर्याउने भने हो कि? सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथिको हमला हो कि होइन? यो हो। तर यो जेनजी आन्दोलन हो कि होइन यो ध्वंस गर्ने? म यहाँनिर छु मेरो प्रश्न। जेनजीहरूले उठाएका मागहरू चिनाइन्छन्। उनीहरूले सामाजिक सञ्जालमाथिको प्रतिबन्ध फुकुवा गर भन्नु भने राज्यले किन त्यति बेलाको सरकारले दुई तिहाई बहुमतको झन्डैको सरकारले किन त्यो सामाजिक सञ्जाल बन्द गर्न पुग्यो त? ठिक छ, कानुन नियमन गर्ने कुरा ठिक हो। आफ्नो मुलुकमाथि हुने कुनै पनि गतिविधिलाई कानुनभित्र, कानुनको दायराभित्र ल्याएर नियमन गर्नुपर्छ, म मन्जुर गर्छु। तर उसले त्यो उद्देश्य होइन त्यो। उसले के हो भने तात्कालीन सरकार लोकप्रियता खस्किँदै गयो। त्यो कसले गर्दाखेरि गयो? सामाजिक सञ्जालले उसका भण्डाफोर गरिदियो, उसको भण्डाफोर गरिदियो, उसका सबै कर्तुतहरूको उदाङ्ग पारिदियो। र सामाजिक सञ्जालमाथि कारवाही पनि त थालेका थिए, केहीलाई ल्याएर कारवाही दण्डित गर्ने काम गर्यो, सम्भव भएन। सामाजिक सञ्जालले त्यो नियन्त्रण गर्न नसकिसकेपछि अब राज्यले के गर्यो त भने सामाजिक सञ्जालको मुखै बन्द गरिदिने भनेर प्रतिबन्ध लगाइदिएको। आफ्नो अनपपुलारिटी, आफ्नो अलोकप्रियतालाई जे प्रचार भएको थियो त्यसलाई रोक्नका निम्ति सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हो। नियमनको भने नियमन गर्न त्यो पनि हुकुमी पाराले हो। नियमन गर्ने हो भने त कानुन ल्याउनु पर्यो नि त। कानुनले पो नियमन गर्ने हो त। कानुनले नियमन गरेन, हुकुमी पाराले क्याबिनेटको निर्णयबाट नियन्त्रण गर्न खोज्यो, पहिलो कुरो। त्यस कारणले हरेकको राइट के हो भने सामाजिक सञ्जालमाथिको आफ्नो एक्सेस पहुँच पुर्याउनु त आवश्यकता थियो। किनभने आजभोलिको युग भनेको डिजिटल युग, त्यो सामाजिक सञ्जालभन्दा बाहिर अहिले संसार छैन। त्यस कारणले त्यो प्रयोग गरिसकेका कसलाई प्रयोग गर्यो असर पर्यो त भन्दाखेरि एउटा 8 वर्षको नानीदेखि नेपालको सबभन्दा बौद्धिक वर्गसम्म, बिजनेसम्यानसम्म, रिसर्चरहरूसम्म, बुद्धिजीवीहरूसम्म सबैलाई असर पर्यो। अनि त्यो असर परिसकेपछि उठाइदियो आवाज कसले त भने जेनजीले उठाइदियो। अब जेनजीले उठायो त्यो चाहिँ राज्यको दुष्कर्मलाई उठाउने अवसर हो। राज्यलाई ध्वंस गर्न खोज्ने शक्तिहरू उनीहरू षड्यन्त्र गरिरहेका थिए। जेनजीको मुभमेन्ट उनीहरूको आउटलेट बन्यो। अर्को जेनजीले के उठायो? पहिलो कुरा सामाजिक सञ्जाल, दोस्रो करप्सन। करप्सन त भएको थियो त, चरम रूपमा भएको थियो। नेपोटिजम, नेपो बेबी लगायतका थुप्रै यस्ता दुर्घटनाहरू थिए जुन दुर्घटनाहरूको कारणले गर्दाखेरि जनतामा पनि आक्रोश। है, उसले त जेनजीले ठिक करप्सन भएको कुरा ठिक उठायो। हामी आफै करप्सनको विरुद्धमा जीवनभर लडिरहेका थियौँ, एउटा त्यो। अब त्यसले अलिकति राजनीतिक मोड के लियो भने करप्सनलाई कन्ट्रोल गर, कारवाही गर, तिनको सम्पत्ति जफत गर, एउटा त्यो त पपुलिस्ट स्लोगान हो, त्यो पपुलर स्लोगान हो नि। अर्को तेस्रो फ्याक्टर के थियो भने उसले के बुझ्यो, त्यो जेनजीभित्रको समूह, इन्टेलेक्चुअल समूह छ नि, 20 देखि 28 वर्षसम्म त टोटल इन्टेलेक्चुअल वेल इक्विप्ड, सामाजिक सञ्जालमाथिको उसको नियन्त्रण भएको है। त्यसले अर्को के उठाएको थियो भने यो करप्सनको एउटा मेन कारण भनेको सरकार निर्माणको विधि हो है, त्यस कारणले प्रत्यक्ष निर्वाचित कार्यकारी बनाऊ, त्यो पोलिटिक्स हो। यो तिनवटा उसका मागहरू पनि ठिक, उसको प्रचार पनि ठिक। त्यही तिनवटा माग जेनजीले उठाएको मागभित्र अराजकतावादी र अस्थिरतावादीहरूले त्यसलाई प्रयोग गरे। त्यो प्रयोग गरेको कारण राज्य के भयो, त्यसमा असहिष्णु भयो र 23 गतेको दिन दमन गर्यो, हत्या गर्यो। 19 जनाको हत्या त 23 जना राज्यले असहिष्णुताको कारणले गर्यो नि त, किनभने उसको माथि चोट पर्यो, त्यस कारणले उसले हत्या गर्यो।
उसले दमन गर्छु भनेरै नै उसले सोच्यो। तपाईँलाई याद छ अघिल्लो दिन गोदावरीमा कानुन छ के देखेका छन् तिनीहरू भनेर धम्की दिएको थियो कि थिएन है? त्यसलाई नियन्त्रण गर्ने कानुन छ। कानुन भनेको दुईटा, एउटा हतियार कानुन हो, एउटा चाहिँ जेल कानुन हो, गिरफ्तारी कानुन हो, त्यही प्रयोग गरिदियो। अनि त्यो असहिष्णुताले त्यसलाई कला कला असर पर्यो भने मर्ने परिवारका बाबुआमा, छोराछोरी मरिसकेपछि त बाबुआमा उत्तेजित हुनु स्वाभाविक हो। आन्दोलनमा अपिल गरेको संस्थाले, जेनजीले त्यसलाई चाहिँ नि इस्यु बनाउनु त स्वाभाविक हो। त्यस कारणले त्यो रियाक्सन एउटा जन्मियो। जनतामा पैदा भएको जो असन्तुष्टि छ, महँगी, भ्रष्टाचार, युवाहरूको दैनिक विदेशमा पलायन, दुईटा मसल ब्रेन र brain drain, muscle drain brain drain दुइटै जो भइरहेको थियो, त्यसको चाहिँ नि समस्या, एजुकेसनमा देखा परेको डिस्क्वालिफिकेसन, शिक्षामा देखा परेको चाहिँ नि जुन वैज्ञानिक आधुनिक शिक्षाको बदला क्वालिफाइड एजुकेसन दिनु बदला हामी त्यस्तो बनाइरहेका थिएनौँ, रोजगारीका अवसरहरू थिएनन्, त्यसले असन्तुष्टि पैदा भएको जनता आक्रोशित भयो, एउटा फ्याक्टर भयो। अर्को फ्याक्टर के गर्यो त नि, अब यही मौका हो है यो सिस्टमलाई फेलियर गर्ने, यही मौका हो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि हमला गर्ने, यही मौका हो नेपाललाई, नेपालको सार्वभौमिकतामाथि विदेशीहरूले कुल्चने, त्यही मौका उनीहरूले पर्खेर बसेका थिए। राजनैतिक दलहरू आज 70 75 वर्ष 80 वर्षदेखि पार्टी चलाएका छन्, सबै कुना काप्चासम्म पुग्न सकेका छैनन् भने जेनजी कसरी पुग्यो त? त्यो नेटवर्किङ कसरी पुग्यो? नेटवर्किङका लागि फन्डिङ चाहिन्छ नि त, चाहिँदैन? एउटा चिज बुस्ट गर्नु पर्यो भने कति पैसा लाग्छ? यहाँबाट त हुन्न, डलरबाट बुस्ट हुन्छ। कहाँबाट आयो त्यो? कसले व्यवस्थापन गर्यो? कसरी सम्भव भयो? हो, यो के हो भने यो सानो 8 वर्षको नानीलाई त थाहा छैन नि। त्यो 13 वर्षको बच्ची स्कुलको ड्रेस आएर चाहिँ नि उसमा मरेको मारिएको छ नि, त्यसलाई के थाहा? ऊ त रमाइलोको निम्ति आयो। त्यहाँबाट जुलुस आउनेहरूले बानेश्वरमा गएर धरना दिने हो, आफ्नो कुरा उठाउने हो, फर्किने हो भनेर ल्याएका हुन् नि त। त्यहाँनिर गोली चल्छ भन्ने कुरा त उसलाई थाहै थिएन नि।
थाहा छैन।
त्यो अबोधलाई त्यसलाई दुरुपयोग गर्यो कसले भन्दाखेरि भेस्टेड इन्ट्रेस्ट भएको हो शक्तिहरू त्यहाँनिर नेगेटिभ शक्तिहरू क्रियाशील भए। त्यस कारण हामीले के भन्यौँ भने यसमा जेनजी आन्दोलनभित्र घुसप्याट भयो। सिंहदरबार जलाउने किन? सेना के हेरेर बस्यो? त्यही छ त, त्यो सिंहदरबार रक्षा गर्न बस्या त ठुलो बटालियन छ नि त सेना, के हेरेर बस्यो? कति थियो र त्यहाँ? 100-150 मान्छे थियो होला त्यो अगाडि सिंहदरबार जलाउने अगाडि। अनि उसले त उसले चाहिँ नि पोजिसन लिएर बसिदियो भए त सिंहदरबार नाश हुने थियो। मट्टी तेल लगाएर अथवा पेट्रोल लगाएर होइन, केमिकल बम प्रयोग गरेको छ। त्यो त तयारी रहेछ नि त, अचानक त होइन रहेछ नि त। हामीले बुझ्नु पऱ्यो नि त। त्यो तयारी कसले गर्छ त भने स्टेट फेलियर गर्न खोज्ने, राज्यलाई विफल राष्ट्र गर्न बनाउने र आफ्नो इन्ट्रेस्ट यो राज्यबाट सर्भ गराउन खोज्ने फोर्सेसहरू क्रियाशील थिए।
भनेपछि
प्रयोग कसलाई गरे? प्रयोग कसलाई गरे त भने नेपालीहरूलाई प्रयोग गरे।
त्यो इन्फर्मेसन अब सरकारसँग राज्यसँग रहेनछ त, होइन, निकममा भयो राज्य।
राज्य त निकम्मा रहेछ त।
यहाँहरूले 10 वर्ष जनयुद्ध गर्नुभयो, विभिन्न चरणमा जनआन्दोलनहरू भए है, तर अब राज्य संरचना त गरियो भनौँ न, गणतन्त्र आयो, सङ्घात्मक राज्य प्रणाली हामीले अवलम्बन गऱ्यौँ, गणतन्त्र आयो, सिंहदरबारको अधिकार गाउँ गाउँ पुग्यो भनेर हामी आफै भनिरहेछौँ। तर यहाँहरूको ध्यान चाहिँ अथवा कुनै पनि पोलिटिसियनहरूको ध्यान यो निजामती प्रशासन जो स्थायी सरकार भनेर भनिन्छ नि, राज्यको स्थायी सरकार भनेर हामी भनिरहन्छौँ, यसलाई पुनर्संरचना गर्न नसक्नुको कारण पनि यो दुर्गति हो कि सुशासन भ्रष्टाचार व्यापक हुनुको कारण यो हो कि
जस एकदम असाध्य असाध्यै गम्भीर प्रश्न उठाउनुभयो यो चाहिँ। फेरि हामीले राज्य पुनर्संरचना राजनीतिक संरचना मात्रै गऱ्यौँ, राज्यको रिस्ट्रक्चर गर्ने हुन्छ नि, ब्युरोक्रेटिक रिस्ट्रक्चर होइन,
गणतन्त्रको अवयवहरूको कुरा गरौँ न।
यस गणतन्त्रका अवयवहरू जुडिसियरी रिस्ट्रक्चर है हामी गरेनौँ है। किन गरेनौँ भन्दा जनयुद्धले एउटा परिवर्तन त ल्यायो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, अर्थात् 248 वर्षको इतिहासलाई बदलिदियो र नेपालमा गणतन्त्र घोषणा गर्यो। तर गणतन्त्रले निर्णायक विजय प्राप्त गरेको, त्यो युद्धले निर्णायक विजय प्राप्त गरेको थियो त?
थिए
थिएन। त्यस कारणले त कम्प्रोमाइजमा आएको थियो। त्यो कम्प्रोमाइजमा केमा आयो त भन्दाखेरि हामीले त्यस कारणले संविधान बनाउँदाखेरि यो कम्प्रोमाइज डकुमेन्ट हो भनेका छौँ नि। हामी समाजवादको कुरो पनि त्यही छौँ, बहुलवादको कुरो पनि त्यही छ है। समाजवाद र बहुलवाद त एक ठाउँ बस्दै बस्दैनन् त है।
कन्ट्राक्सनको कुरो हो नि त्यो त,
यस है। त्यस कारणले मिश्रित अर्थतन्त्र पनि त्यही छ, समाजवादको भ्रूणको रूपमा भएको सहकारी मुभमेन्ट पनि त्यही छ है। त्यस कारणले गर्दाखेरि त्यो जनयुद्धले निर्णायक युद्ध विजय हासिल गरेको भए रिस्ट्रक्चरको स्थिति हुन्थ्यो। किन त भन्दाखेरि त्यो ब्युरोक्रेसीमा पनि पोलिटिकल एफिलिएसन त थियो त।
थियो
त्यो पोलिटिकल एफिलिएसनमा त काङ्ग्रेसको होला, एमालेको होला, राप्रपा होला, मधेसवादी दलहरूको होला, माओवादीको त त्यति बेला त थिएन नै भन्नुपर्छ सदा।
थिए
भले त्यो माओवादी पहिलोचोटि सरकार बन्ने बित्तिकै लिप सर्भिस दियो होला त्यो ब्युरोक्रेसीले, म पनि थिएँ हजुर भन्दै आयो होला, हे कामरेड भन्दै आयो होला, तर के भने त्यसको मानसिकतामा परिवर्तन एक। दोस्रो, नेपालको सुरक्षा निकाय कम्प्लिटली डेमोक्रेटाइज भएको थिएन। यद्यपि सेनाले परिवर्तित परिस्थितिलाई स्वीकार गर्यो, राजाले निर्माण गरेको सेना हो, राजा चाहिन्छ भनेर सेना बसेन नि, बसेन नि।
बसेन त्यो।
परिवर्तित परिस्थिति हो, राजनैतिक दलहरूले नै राज्य प्रणालीको चाहिँ टुङ्गो लगाउने हो, हामी जुन राजसत्ता जसले राजसत्ता सञ्चालन गर्छ उसैप्रति लोयल हुन्छ भनेर सेनाले भनिदियो। तर त्यसको टोटल क्यारेक्टरमा त परिवर्तन भएन नि त है। प्रहरीमा पनि परिवर्तन भएन है।
अनि यो आवश्यक थियो कि थिएन? सरकार बनिसक्यो त्यो बनाउनु पर्ने हो नि त।
होइन, बनाउनु पर्दथ्यो, तर त्यो चाहिँ होइन होइन दोष दिने मात्रै होइन, अर्कालाई दोष दिएर पर्दिने होइन।
अनि हामी अर्कालाई दोष दिएर किन पन्छिने भन्नु खोजेको के
हाम्रो कमजोरीको पार्ट म अर्को भन्छु, हामी यो प्रणालीमा आइसके पछाडि नयाँ जेनेरेसन जुन हुन्छ नि, त्यसलाई हाम्रा विचार, आजको दायित्व, राज्य प्रणालीको स्थितिको बारेमा प्रशिक्षित गर्ने भन्दा हामी चुनावी स्टन्टबाजी मात्रै गऱ्यौँ है। चुनावमा भोट कसरी लिने भने स्टन्टबाजी गऱ्यौँ। त्यो एजुकेटेड हाम्रै घरभित्र एजुकेटेड भएनन् क्या, यसरी हेर्नु पर्यो। उनीहरूलाई एजुकेटेड गर्ने को भयो त भन्दाखेरि सामाजिक सञ्जाल भयो। पुँजीवादले त छरेको छ नि,
त्यो नि हेर्नुहोस्।
पुँजीवादले त छरेको छ नि। सामाजिक सञ्जालमा साम्यवादी चरित्रको बारेमा प्रचार हुँदैन क्या।
संसद पुनर्बहालीको कुरोमा अदालतमा रिट दायर भएको छ, 6 महिना भइसक्यो, अदालतले कुनै पनि कुराहरू यसलाई टुङ्ग्याउने हुन्छ या हुँदैन भन्ने कुरो उसले टुङ्ग्याएको छैन। भोलि रिस्टेट हुन सक्ने सम्भावना यहाँ कति देख्नु भएको छ? त्यही भएर मैले चुनाव र यसलाई
मैले अब यसमा म छोटोमा रिइन्स्टेट हुने सम्भावना छैन, किनभने जनमत पनि यसको निम्ति अनुकूल हुनुपर्दछ। हिजो रिइन्स्टेट किन भएको थियो भन्दाखेरि जनमत अनुकूल थियो नि त। दुईचोटि केपी ओलीले संसद विघटन गर्दाखेरि पार्लियामेन्टले किन रिइन्स्टेट गर्यो त भन्दाखेरि जनमतले त्यो डिमान्ड गरेको थियो। आज जनमत के छ भने डिमान्डमा छैन, त्यो जनमतको दबाब पनि मनोविज्ञान पनि हुन्छ नि। आज के भयो त भन्दाखेरि नयाँ चुनाव हुनुपर्छ भन्ने नै छ। चुनावले जेसुकै होस् पोलिटिकल फोर्सेस, तपाईँ हेर्नु छानबिन कमिटीको चाहिँ जुन बनाएको थियो नि यो दौरानमा, उसले चुनाव नहुँदै चाहिँ नि रिपोर्ट दिँदैन भन्यो।
त्यो पनि मैले सोधेँ, त्यसमा जोड दिनुहोस् सर।
किनभने चुनाव अगाडि रिपोर्ट दिँदाखेरि त पोलिटिकली असर पर्छ नि, कहाँ कहाँ असर पर्ने थाहा छ नि त।
मैले
उसले के भन्थ्यो भने चुनाव छलेर रिपोर्ट दिन्छु भन्थ्यो, ऊ पनि गयो। निर्वाचन के अरे सर्वोच्च अदालतले कुनै एउटा भर्डिक्ट दियो है, रिइन्स्टेटको भर्डिक्ट दियो भने जेनजी मुभमेन्ट भड्किन सक्छ भन्ने हो होइन। ऊ के अरे सदर भर्डिक्ट दियो भने त्यसमा चाहिँ नि लाग्यो भन्ने आरोप भयो है। जसरी निर्वाचन आयोगलाई यति बेला अहिले छ, नेपाली काङ्ग्रेसको विवादका सम्बन्धमा उसले जे गरेको छ त्यो त अनलफुल हो, कानुनन होइन नै, म मेरो व्यक्तिगत कुरो हो। तर आज चुनावमा त सबै पोलिटिकल फोर्सेसहरू त संलग्न भयो त। अब सबै पोलिटिकल फोर्सेसहरू र पिपुलको पनि मनोविज्ञान, आज मतदाताहरू 18 लाख मतदाताहरू बढे। हिजो आजकै युवाहरू, हिजो इन्ट्रेस्ट नगर्ने, चुनावमा जान नचाहने, भोट हाल्न नचाहने युवाहरू आज चाहिँ नि चुनावमा भोट हाल्नका निम्ति आतुर देखिन्छन्। त्यस कारण मनोविज्ञान चुनावको पक्षमा गयो। त्यस कारणले चुनावलाई रोक्ने एउटै मात्रै कारण हो, जो बनेको षड्यन्त्र छ त्यो षड्यन्त्र अनुकूल नहुने स्थिति भयो भने विभिन्न कारणले
नहुन सक्छ।
नहुन सक्दछ। त्यो अनुकूल भएन भने है, होइन भने चुनाव हुन्छ। गैर जेन्जीले प्रतिनिधित्व गरेको जेन्जी सरकार, त्यसमा पनि अधिकांश अन्तर्राष्ट्रिय आइएनजिओका सदस्यहरू रहेको,
बारबार फाउन्डेसन भनौँ न,
है बारबरा फाउन्डेसन के के फाउन्डेसनमा छन् रहेको। संसारको इतिहासमा यस्तो छैन, आइएनजिओले एनजिओले सरकार चलाएको कहीँ पनि छैन, नेपालमा भयो।
नेपालमा देखियो।
यही हो अहिले राष्ट्रिय सुरक्षामा आएको खतरा भनेको। अर्को पनि कसैको निम्ति हामी लडिदिनु पर्दैन, हामी आफ्नै निम्ति सचेत र जागरुक बन्नुपर्छ। मुलुक बचे हामी बच्छौँ, मुलुक नबचे हामी पनि अरूका गुलाम बन्नुपर्ने स्थिति आउँछ।